यो बमिल माछा। Hello guys, good afternoon. So guys, ल आज मेरो किचनमा लाइट गएछ, त्यही भएर यस्तो पुट्ठाले मैले हम्काउँदैछु गाइज। अनि त्यसपछि आज टाइमिङ भइसकेछ 2, अनि मैले फटाफट रेडी गरेको। ल हेर्नुहोस् रेसिपी यहाँ, ल हेर्नुहोस् यो बमिल माछा अस्ति शुक्रबार मार्केटबाट लिएर आएको थिएँ, मैले सफा गरिसकेँ। ल हेर्नुहोस् यो दाउरा जस्तो भएछ यो मैले माछा सफाइ गरिसकेँ। अनि एउटा यो कालो बैगन, एउटा आलु, अनि त्यसपछि मसालामा ल हेर्नुहोस् प्याज, अदरक, लसुन, टमाटर गाइज। अनि यहाँ मेरो भात पनि बन्दैछ, यी बनिसक्यो। ल भात पनि बनिसक्यो गाइज। अब म फटाफट यो बैगनलाई कटिङ गर्छु, अनि त्यसपछि हजुरहरूलाई म रेसिपी अगाडि भन्छु गाइज। ल भिडियो हेर्दै गर्नु होला है। ल गाइज हेर्नुहोस् यी फटाफट यो बमिल माछा पनि मैले धोइसकेँ काटेर, अनि त्यसपछि यो आलु अनि बैगन पनि धोइसकेँ गाइज, कटिङ पनि गरिसकेँ, कराई पनि राखिसकेँ। अब म राख्छु ओइल। पहिला माछालाई हामी रोस्ट गर्छौँ है गाइज। ल हेर्नुहोस् मेरो ओइल गरम भइसक्यो। अब यो माछालाई म फ्राई गर्छु पहिला है। जाडो महिनामा गाइज जस्तो खाना भए पनि राम्रो लाग्छ, तर गर्मी महिनामा खै के भएको, गर्मीले गर्दा हो कि के भएर खै एकदम मिठो मिठो मात्रै खान मन लाग्छ है। त्यही भएर यो बैगन र आलुसँग यो बमिल माछा एकदम सुपर हुन्छ। अनि त्यसपछि ल हेर्नुहोस् यो अहिले नयाँ मसाला आएर रहेछ, पहिला पनि मैले एकचोटि युज गरेको थिएँ। यो कान्दा मतलब प्याज र लसुनको यो मसाला हो रे सब्जीमा हाल्नको लागि, यो मैले लिएर आएको छु होइन। यसमा सबै देखाएको छ मिक्स। अब यो आज म राख्छु भाजीमा। पहिलाको जस्तो टेस्ट छ कि नै गाइज यो मसालामा, जस्तो हाम्रो उहाँ गाउँमा त्यो भन्छ नि चिकन गोल्डी मसाला, त्यस्तै यहाँ पनि मिल्छ, एकदम टेस्टी हुन्छ। आज म यसमा राखेर बनाउँछु है। ल हेर्नुहोस् यता। ल गाइज, ल हेर्नुहोस् मेरो माछा एकदम फ्राई भइसकेछ। यो मुम्बई महाराष्ट्रमा जो पनि रहनुहुन्छ उहाँहरूले यस्तो बमिल माछा खानुभएछ भने चाहिँ कमेन्ट गर्नु होला गाइज। यो माछामा अलरेडी यिनीहरूले नमक लगाएर सुकाएका हुन्छन् होइन, अनि यिनीहरूले समुद्रको छेउमा सुकाउँछन्, नमक हुन्छ यसमा अलरेडी। त्यही भएर सब्जी पकाउँदाखेरि यसमा नमक कम राख्नु होला, यसमा अलरेडी नमक छ। ल हेर्नुहोस् बास पनि यति राम्रो आउँछ नि, माछा त फेरि मेरो एकदम बेस्ट हो कि। ल हेर्नुहोस् एकदम कायदा तरिकाले भइसक्यो। त्यसपछि अलिकति ओइल अझै राख्छु। अब म राख्छु यो जिरा, अलिकति मेथी, अनि त्यसपछि हाम्रो यो मसाला। ल हेर्नुहोस् यो लसुन है, यो खल्लरमा कुटेको हो, अनि यो अदरक। आहा खुसबु यस्तो राम्रो आयो। अब राख्छु प्याज र मिर्ची, आफ्नो हिसाबले राख्नु होला गाइज। ल हेर्नुहोस् अब म अलिकति राख्छु नमक, किनकि अलरेडी माछामा नमक छ। यो अलिक फ्राई होस् फटाफट। ल गाइज मेरो प्याज एकदम पाकिसकेछ, एकदम रातो भइसक्यो। अब म राख्छु टमाटर, अनि राख्छु मसाला। ल हेर्नुहोस् यो धनियाँ पाउडर, अनि यो जिरा पाउडर, अनि यहाँ छ मेरो अर्ग्यानिक हल्दी। अनि यसको साथमा पहिला म गर्छु अलिकति मिक्स, अनि राख्छु अलिकति यो मसाला कुटेको भाँडामा पानी थियो गाइज। अब गर्छु मिक्स। अनि आयो हाम्रो यो मसालाको टाइम। ल हेर्नुहोस् है यो कस्तो छ मसाला। पहिला त राम्रो आउँथ्यो गाइज, अब अहिले कस्तो आयो यसको भित्र हेर्नु। ओ ल हेर्नुहोस् गाइज, ओ हो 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 हो, सुगन्ध त एकदम राम्रो आएछ। ए हेर्नुहोस् यस्तो हुन्छ यो मसाला है। धेरै राख्दिनँ, अलिकति राख्छु। अब गर्छु मिक्स। अब यो हाम्रो टमाटर यो सब्जीसँगै गलिहाल्छ। अब म राख्छु बैगन र आलु। ल गाइज फाइनली मैले सब्जी मिक्स गरिसकेँ। अब म यसलाई स्लो ग्यासमा मजाले पकाउँछु। अनि त्यसपछि हाम्रो बम्बिल छ यहाँ। अब यस्तै पनि खान सक्नुहुन्छ हजुरहरूले होइन। अब यो चाहिँ म यहाँ भाजीमा राख्छु। ल गाइज भिडियो हेर्दै गर्नु होला है। ल गाइज फाइनली ल हेर्नुहोस् है हाम्रो सब्जीको रूप रङ यस्तो भइसक्यो, एकदम टेस्टी वाला गाइज। अनि अब भोक पनि धेरै लागेछ, खाना खान पर्यो। अनि यो हाम्रो भात, ल हेर्नुहोस् है यो भात गाइज। अब म बच्चालाई लाउँदैछु भात। ल हेर्नुहोस् हजुरहरूले त खाइसक्नु भयो होला, किनकि हाम्रो यहाँ त अब 3 बजिरहेको अहिले। ल हेर्नुहोस् है कितना खाइदिए।
माछा राखेर हेर्नुहोस्, बम्बिल माछा हजुरहरूलाई देखेछ कि नै खै? ल हेर्नुहोस्, यो बम्बिल हो है, कहाँ गयो कि यो बम्बिल माछा। अनि मेरो कान्छी छोरीले चाहिँ त्यति खासै बम्बिल माछा खान्ने, त्यसलाई चाहिँ म राख्छु आलु। अनि मेरो अर्को छोरीले चाहिँ सबै हो खाने फेरि। ल हेर्नुहोस् गाइज, सुक्खा सुक्खा एकदम टेस्टी बनेछ सब्जी, एकदम दामी बनेछ।
भयो।
ल गाइज, अब यो सब्जी साँझ पनि खान सकिन्छ होइन। अनि त्यसपछि गाइज, अब यो गर्मीमा यस्तो टेस्टी सब्जी बनेछ। ल हेर्नुहोस् यो बमिल माछा। अनि अब हाम्रो खाना खाने टाइम भइसक्यो गाइज, हामीहरू पनि खाना खान्छौँ। हजुरहरूले खाइसक्नु भयो होला, नखानु भयो भनेपछि खानु होला गाइज। नेक्स्ट भिडियोमा के कस्तो हुनेछ हजुरहरूलाई म सेयर गरिदिनेछु। तबसम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye bye.